Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई यदि तपाईहरुको नाम मतदाताको नामावलीमा दर्ता भएको छैन भने आफैले घर बसी बसी आफ्नै मोबाइल फोन, कम्प्युटर वा ल्यापटपबाट आफ्नो नाम दर्ता कसरी गर्नुपर्छ यसको तरिका यो भिडियोमा स्टेप बाइ स्टेप जानकारी दिनेछु। साथीहरू, यदि तपाईहरु पनि आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराउनु भएको छैन भने अब तपाईहरुले यो भिडियो हेरेर आफ्नो घरमै बसेर तपाईहरु मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। यसको लागि तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start the video.
साथीहरू, यसको लागि तपाईहरु आफ्नो मोबाइलको क्रोममा आएर मोबाइल, कम्प्युटर, ल्यापटप तरिका सेम रहेको छ। यहाँ सर्च बारमा गुगलमा टाइप गर्नुस् election.gov.np लेखेर सर्च गर्नुभयो भने यहाँनिर इलेक्सन कमिसन नेपाल भनेर वेबसाइट देखिनेछ। हो, यो वेबसाइटमा तपाईले जानुपर्ने हुन्छ। अब यहाँनिर मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नयाँ दर्ता, मतदाता नामावलीमा नयाँ दर्ता, यसमा क्लिक गर्नुभयो भने तपाईसित मोबाइल नम्बर माग्नेछ। तपाई आफ्नो मोबाइल नम्बर यहाँनिर राखिदिनु होला। मोबाइल नम्बर लेखेर यो एरोमा क्लिक गरेपछि मोबाइलमा तपाईको ओटिपी आउनेछ र उक्त ओटिपी कोडलाई तपाईले यहाँ टाइप गर्नुहोस्। टाइप गर्ने बित्तिकै तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ र अब यहाँनिर तपाई माथि देख्न सक्नुहुन्छ नयाँ दर्ता, यो सानो अप्सनमा देखिन्छ यहाँनिर नयाँ दर्ता। यसमा तपाई एकचोटि क्लिक गर्नुभयो भने तपाईको अगाडि यहाँनिर पुरै फर्म एउटा फर्मेट खुलेर आउँछ र त्योभन्दा अगाडि आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरूमा यहाँनिर औँठाको छाप र फोटो दिन जाँदा निम्न बमोजिमका कागजातहरू लिएर जानुपर्ने हुन्छ। यसमा तपाईले के के लानुपर्छ, व्यक्तिगत विवरण प्रविष्ट गरेको फर्म, अनि त्यसपछि नागरिकता र सोको प्रतिलिपि, बसाइ सराई प्रमाणपत्र, बसाइ सर्नु भएको छ भने बसाइ सराई र त्यसपछि सोको प्रतिलिपि छैन भने पर्दैन, विवाह दर्ता प्रमाणपत्र र सोको प्रतिलिपि, विवाहितको हकमा विवाह दर्ता प्रमाणपत्र अन्यथा पर्दैन। अब यहाँनिर तपाई हाल यसमा टिक गर्नुहोस्। हालसम्म मेरो नाम मतदाता नामावलीमा छैन, यसमा टिक गरेपछि तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। फर्स्टमा स्थायी ठेगाना र सेकेन्डमा व्यक्तिगत विवरण र त्यसपछि नागरिकताको विवरण, अनि यो सबै क्लियर भएपछि अनि तपाईको फर्म सबमिट हुनेछ। फर्स्टमा यहाँनिर यो दिएको छ अङ्कित क्षेत्र अनिवार्य छ, स्टार चिन्ह भएको रातो कलरमा जुन जुन बक्सको अगाडि स्टार लागेको छ त्यो अनिवार्य भर्नुहोस्। प्रदेशमा आफ्नो प्रदेश चुज गर्नुहोस्। जिल्लामा आएर यहाँनिर तपाई कुन जिल्लाबाट हुनुहुन्छ उक्त जिल्ला तपाईले यहाँनिर सिलेक्ट गरेर राखिदिनु होला र त्यसपछि गाउँपालिका नगरपालिका तपाईको के रहेको छ, गाउँपालिका नगरपालिका यहाँबाट तपाई चुज गर्नुहोस्। जस्तै मैले यहाँबाट बर्जु गाउँपालिकालाई चुज गरिहालेँ र वार्ड नम्बर तपाई आफ्नो छान्नुहोला। तपाईको नागरिकता हेरेर विवरण यहाँनिर भर्नुहोला। साथीहरू, मतदान स्थलको नाम अब यहाँनिर तपाईको सो हुनेछ। तपाई जसरी यहाँनिर क्लिक गर्नुहुन्छ तपाईको एरियामा रहेको मतदान स्थल चुज गर्नुहोस्, जहाँनिर भोट तपाईहरू दिन जानुहुन्छ उक्त स्थानलाई चुज गरेर अर्कोमा क्लिक गरिदिनु भयो भने तपाईको अगाडि यस्तो फर्मेट ओपन हुन्छ। यहाँनिर मतदाताको नाम नेपालीमा मैले टाइप गरिहालेँ, बिचको नाम छ भने दिनुहोस्, छैन भने सिधै थर टाइप गर्नुहोस् नेपालीमा। अब त्यसै गरी सेकेन्ड नम्बरमा यहाँनिर मतदाताको नाम अङ्ग्रेजीमा सेम नामलाई तपाईँ इङ्ग्लिसमा टाइप गर्नुहोस्, नभए नागरिकताको पछाडि हेर्नुभयो भने इङ्ग्लिसमा नाम आइरहेको हुन्छ। यहाँनिर तपाईँ इङ्ग्लिसमा थर पनि टाइप गरिदिनु होला। थर यसरी टाइप गरिसकेपछि अब विवाहितको हकमा तपाईँको विवाह भएको छ भने पति हुनुहुन्छ भने पत्नीको नाम दिनुहोला, पत्नी हुनुहुन्छ भने पतिको नाम दिनुहोस्, विवाह भएको छैन भने खाली छोडिदिनुहोस्। त्यसपछि तपाईँ आफ्नो बुवाको नाम नेपालीमा टाइप गर्नुहोस् यहाँनिर र थर तपाईँको यहाँनिर बुवाको टाइप गरिदिनुहोस्। यति गरिसकेपछि आमाको नाममा आएर यहाँनिर तपाईँहरूले नेपालीमा आमाको नाम दिनुहोला र त्यसपछि थर लेख्नुहोस्। त्यसपछि बाजेको नाम यहाँनिर दिनुहोला। बाजेको नाममा पनि नेपालीमा तपाईँले यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि थर पनि यहाँनिर टाइप गरिदिनुहोस्। यति कुराहरू तपाईँहरू भरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मतदाताको नाम, त्यसपछि इङ्ग्लिस नेपाली दुइटैमा भयो, पति पत्नी, बुवाको नाम, आमाको नाम, बाजेको नाम। अब यहाँनिर लिङ्गमा महिला पुरुष के हुनुहुन्छ तपाईँ यहाँनिर छनौट गर्नुहोस्, मतदाता जो हुनुहुन्छ। अनि त्यसपछि टेलिफोन नम्बरमा पर्दैन, मोबाइल नम्बर अलरेडी तपाईँको आइरहेको हुन्छ र इमेल तपाईँ यहाँनिर राख्न सक्नुहुन्छ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोस्। अगाडि बढेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ जन्म मिति विक्रम सम्वतमा यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर यो क्यालेन्डर जस्तो ओपन भएपछि सालमा यहाँ वर्षमा क्लिक गर्नुहोस्, तपाईँको यहाँनिर वर्ष चुज गर्नुहोस्, महिना कति हो जन्मको, महिनालाई यहाँ तपाईले सिलेक्ट गर्नुहोला र त्यसपछि दिन कति गते पर्छ त्यो चाहिँ तपाईले यहाँनिर सिलेक्ट गरिदिनुहोस् र त्यसपछि अटोमेटिक तपाईको इस्वी सम्बन्धमा विक्रम सम्वतमा टाइप गर्नुभयो भने जन्ममिति इस्वी सम्वतमा अटोमेटिक यहाँनिर आइरहेको हुन्छ। तपाईको आएन भने टाइप गरिदिनु होला। त्यसै गरी नागरिकता प्रमाणपत्र नम्बर तपाईँ यहाँनिर लेख्नुहोस्। मतदाताको नागरिकता प्रमाणपत्र नम्बर टाइप गरेपछि राष्ट्रिय परिचयपत्र नम्बर तपाईँलाई थाहा छ भने दिनुहोस्, थाहा छैन भने पर्दैन होला। त्यसपछि नागरिकता जारी जिल्ला, नागरिकता तपाईँ कहाँबाट जारी भएको छ, सुनसरी जिल्लाबाट जस्तै यहाँनिर जारी भएको छ भने मैले सुनसरी टाइप गरिदिएँ। त्यसपछि नागरिकताको किसिममा आएर तपाईँको नागरिकताको किसिम पछाडि लेखिएको हुन्छ वंशज, जन्मसिद्ध, अङ्गीकृत, यो कुन नागरिकता तपाईँसँग छ त्यो नागरिकता चाहिँ यहाँनिर तपाईँ सिलेक्ट गर्नुहोस्। त्यसपछि नागरिकता जारी मिति तपाईँले यहाँनिर नागरिकताको पछाडि लेखिएको हुन्छ, यहाँबाट तपाईँले वर्ष सिलेक्ट गर्नुहोस्, जारी भएको वर्ष। त्यसपछि महिनामा आएर जारी भएको महिना म यहाँबाट सिलेक्ट गरिहालेँ। जारी भएको महिना सिलेक्ट भएपछि अब जारी भएको दिन गते तपाईँले यो क्यालेन्डरमा टिक गर्नुहोस्। यसरी नागरिकताको जारी मिति पनि कम्प्लिट भएको छ। अब यहाँनिर नागरिकताको विवरण अनुसार जन्मस्थल तपाईँको सेम रहेको छ, जहाँ जन्मिनुभयो नागरिकता लिनुभयो त्यही जन्मस्थल हो वा अन्य ठाउँमा भएको भए टिक नगर्नु होला, आफै भर्नुपर्छ, नभए डाइरेक्ट तपाईँको टिक गर्न मिल्छ। टिक गर्ने बित्तिकै यहाँनिर स्थायी ठेगाना जस्तै तपाईँको बसाइसराई भएको छैन भने त्यो अवस्थामा टिक गर्ने बित्तिकै अटोमेटिक फिलअप भएर डिटेल आउनेछ। ओन्ली गाउँ टोलको नाम तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँ आएर देख्नुभयो भने स्थायी बसोबासको ठेगाना, यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछ भनी लेखिएको हुन्छ माथि। यहाँनिर तपाईँ टिक गर्नुहोस्। टिक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले माथि भर्नुभएको जिल्ला, प्रदेश, गाउँपालिका यो सबै अटोमेटिक यहाँनिर फिलअप भएर आउनेछ र टोलको नाम मात्रै तपाईँले यहाँनिर लेख्नुपर्छ। अब नागरिकताको फोटो अपलोडमा आएर अगाडिको फोटो राख्नुहोस् र त्यसपछि नागरिकताको पछाडिको फोटो खिचेर मोबाइलमा सेभ गरेर राख्नुभयो भने तपाईँको ग्यालरी डाइरेक्ट ओपन हुनेछ। चुज फाइलमा क्लिक गर्नुभयो भने जस्तै मेरो यहाँ कम्प्युटरमा सेभ रहेको छ, यो नागरिकताको फर्स्ट पेजलाई मैले अगाडिको भागलाई ओपन गर्न खोजेँ, तर कुनामा यहाँ हेर्न सक्नुहुन्छ कृपया फाइल साइज 100 केबी भन्दा माथिको फाइल अपलोड गर्नुहोला भनेर मलाई यहाँनिर पपअप आइरहेको छ। 100 केबी भन्दा तलको तपाईँको फोटो छ भने अपलोड हुँदैन, 100 केबी भन्दा माथि फोटो हुनुपर्छ। मैले केबीलाई बढाएर राखेको छ अर्को ठाउँमा, फेरि मैले अपलोड गर्दा हेर्न सक्नुहुन्छ अपलोड भएको छ। पछाडिको भागलाई पनि म अब नागरिकताको फोटोलाई अपलोड गर्नेछु। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो अगाडि र पछाडि दुवै भागको नागरिकताको फोटो यसरी अपलोड भएको छ। अर्कोमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँलाई सोध्नेछ अपाङ्गता रहेको भए अपाङ्ग हुनुहुन्छ भने होमा टिक गर्नुहोस्, होइन भने होइनमा टिक गरेर अर्कोमा क्लिक गर्नुहोस्। र त्यसपछि यहाँनिर मातृभाषामा यहाँनिर तपाईँले आफ्नो मातृभाषालाई सिलेक्ट गरेर राख्नुहोस्। समूह वर्गमा यहाँनिर आएर आदिवासी, दलित, अन्य कुनै तपाईँको समूह वर्ग छ भने त्यो सिलेक्ट गर्नुहोस्। पढे लेखेको भए साक्षरमा, यदि शैक्षिक योग्यता छैन भने निरक्षरमा नै टिक रहन दिनुहोला। यहाँनिर मैले साक्षरमा टिक गरिदिएँ र अब तपाईँको पढाइ कहाँसम्म रहेको छ यहाँबाट तपाईँले चुज गर्नुहोला। जस्तै मैले यहाँनिर एसएलसी जसको म भरिदिइरहेको छु उहाँको चाहिँ पढाइ लेखाइ रहेको छ। अब अर्कोमा क्लिक गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ नोट, फोटो र औँठाको छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर जानुपर्ने हुन्छ। जुन स्थान तपाईँले चुज गर्नुभएको छ, तपाईँको जिल्ला जहाँनिर रहेको छ, जिल्ला कार्यालयमा मतदान स्थलको कार्यालय हुन्छ, त्यहाँ तपाईँले जानुपर्छ आवश्यक कागजातहरू लिएर। अब यहाँनिर प्रदेशमा कोशी मैले राखिदिएँ र जिल्लामा सुनसरी। त्यसपछि सम्पर्क स्थानको नाम, सम्पर्क स्थानको नाममा आएर यहाँनिर जिल्ला निर्वाचन कार्यालय सुनसरी मैले यहाँनिर क्लिक गरेर राखिदिएको छ। अब तपाईँहरू यहाँनिर कुन डेटमा तपाईँ औँठाको छाप दिन जानुहुन्छ यो फारम लिएर, उक्त डेट तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यो डेटमा तपाईँले अनिवार्य भिजिट गर्नुपर्छ मतदान केन्द्रको अफिसमा, जिल्ला प्रशासन कार्यालयमा जहाँ रहेको हुन्छ। यहाँनिर मैले चाहिँ डेट सिलेक्ट गरिहालेँ। डेट सिलेक्ट गरिसकेपछि अर्कोमा क्लिक गर्ने बित्तिकै तपाईँको पुरै विवरण यहाँनिर सो भएर देखिन्छ। यहाँबाट तपाईँ एक एक गरेर चेक गरिहाल्नुहोला, कुनै काहीँ मिस्टेक छ भने सच्याउन मिल्छ यहाँबाट। अब यहाँनिर सबै सही छ भने दर्तामा दर्ता गर्नुहोस्मा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ दर्ता सफल भयो भनेर यहाँनिर म्यासेज आएको छ। अब यहाँनिर औँठा छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र तोकिएको कागजातहरू लिएर जिल्ला निर्वाचन कार्यालय सुनसरीमा मिति मैले जुन छनौट गरेको थिएँ त्यो मिति मेरो आएको छ, त्यो मितिमा अनिवार्य भिजिट गर्नुपर्ने हुन्छ। आवश्यक कागजातहरू मैले सुरुमै भनेको थिएँ कुन कुन कागजातहरू पर्छ। यदि तपाईँले बुझ्नुभएको छ भने भिडियोलाई फेरि रिब्याक गरेर हेर्न सक्नुहुन्छ। र यसपछि अब प्रिन्ट अप्सन माथि दिएको छ र पिडिएफ अप्सन, दुईटा अप्सन देख्न सक्नुहुन्छ। पिडिएफमा क्लिक गर्ने बित्तिकै तपाईँको यो पिडिएफ फाइलमा सेभ हुनेछ। सेभ गरेर तपाईँ आफ्नो मोबाइल कम्प्युटरमा राख्नुहोला। सेभ भइसकेपछि डाइरेक्ट तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्टको अप्सन सुरुमै छ यहाँनिर, यसमा क्लिक गरेर यहाँनिर प्रिन्टमा आएर एकचोटि क्लिक गर्नुभयो भने तपाईँको प्रिन्ट हुनेछ यहाँबाट। यसरी यो प्रिन्ट भएको कागजात यो फर्मलाई साथमा लिएर जानुपर्ने हुन्छ। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु यस्तै नेक्स्ट टिप्स र ट्रिक्सको साथ। तबसम्मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।